हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ नेपालको प्रमुख धार्मिक पर्यटकीय स्थल समेत भएकाले सरकारले 32 वर्ष अघि यसको बृहत्तर विकास, संरक्षण र नियमनका लागि कोष समेत स्थापना गर्यो। 2044 सालमा पशुपति क्षेत्र विकास कोष स्थापना गरिए पनि कोषले आफ्नै सम्पत्ति संरक्षण गर्न सकेको छैन। अझ अचम्म त यो छ कि आफ्नो स्वामित्वमा कति सम्पत्ति छ भन्ने बारे समेत कोष बेखबर छ। झन्डै 5000 रोपनी जग्गा रहेको अटकलबाजी भइरहँदा गत वर्ष मिलन थापाको संयोजकत्वमा पशुपतिनाथको चलअचल सम्पत्तिका लागि छानबिन समिति गठन गरियो। तर सो समितिले अहिलेसम्म प्रतिवेदन नै गुपचुप राखेपछि अझ बढी आशंका बढेको छ।
अब पशुपति क्षेत्रभित्रकोमा पनि बेला बखतमा अतिक्रमणमा नपरेको होइन। कहिले त्यतिखेर जसलाई चाहिँ हामीले मूल पुजारी भनेर भन्यौँ होइन, मूल भट्ट भन्यौँ, उहाँहरूले पनि जग्गा बाँड्न सक्ने अवस्था थियो, उहाँहरूले त्यसरी केही जग्गा बाँड्नुभयो। पशुपति क्षेत्र विकास कोष गठन भएको यत्रो वर्ष बितिसक्दा पनि त्यहाँको जग्गाको अवस्था के छ भन्ने बारेमा पटक पटक बेला बेलामा त्यसको खोजी नीति त नगरेको होइन, गरेको हो, तर अब त्यो सधैँ अपूर्ण हुन्छ।
पशुपति क्षेत्र विकास कोषका अनुसार कोष माताहतका 3 कार्यालयमा यसअघि 4673 रोपनी जग्गा भएको तथ्याङ्क छ। तर अहिले भने 3900 रोपनी जग्गा मात्र भएको विवरण कोषका सूचना अधिकारी प्रेमहरि ढुङ्गानाले जानकारी दिएका छन्। 3 कार्यालय अन्तर्गत पशुपतिनाथ अमालकोट कचहरी, पशुपतिनाथ भण्डार तहबिल र जयबागेश्वरी भण्डार तहबिल कार्यालयसँग रहेको जग्गा जमिनको मात्र विवरण कोषसँग छ, त्यो पनि अपुरो। कोषका अतिरिक्त गुठी संस्थान अन्तर्गत राजगुठी र निजी गुठीमा पनि पशुपतिनाथको जग्गा प्रशस्त रहेको बताइन्छ, तर त्यसको अभिलेख कोषसँग छैन।
यी कति जग्गा र अक्षय कोषमा परिणत भए, कति जग्गा रैथानीमा परिणत भए, कति जग्गा अहिले छन् निजी गुठीकै रूपमा छन्, यसको एउटा छुट्टै यसमा बहुसंस्थाहरू संलग्न हुने हुँदा पशुपति क्षेत्र विकास कोष आफैले मात्रै यसको लगत तयार गर्न सक्दैन र राज्यले एउटा सम्बद्ध निकायका व्यक्तिहरू समावेश भएको कार्यटोली गठन गरेर त्यो अथवा अध्ययन टोली गठन गरेर त्यसको यकिन गराउनु पर्ने, अनि मात्रै पशुपतिनाथको सम्पत्ति, गुठी सम्पत्ति यति रहेछ भन्ने कुराको यकिन हुन जान्छ। यस्ता सम्पत्तिहरूको अभिलेख चाहिँ मालपोत कार्यालय र सम्बन्धित गुठियारहरूसँगै छ, हामीसँग छैन।
अर्कोतर्फ कोषले भएको सम्पत्तिबाट समेत सन्तोषजनक आम्दानी लिन सकेको छैन। गुठीको स्वामित्वमा रहेको करिब 1167 रोपनी जग्गा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई दिएको छ। हाल विमानस्थलले पशुपति क्षेत्र विकास कोषलाई जग्गा उपभोग बापत वार्षिक 1 करोड 21 लाख रुपियाँ भाडा तिर्दै आएको छ। प्रति महिनाको हिसाब गर्दा मासिक भाडा प्रति रोपनी 864 रुपियाँ हुन आउँछ। त्यस्तै तिलगङ्गा आँखा अस्पतालले कोषसँग सम्झौता गरेर लिएको 5 रोपनी जग्गाको भाडा एकदमै न्यून छ। अस्पतालले वार्षिक 2 लाखका दरले तिर्दै आएको छ। जानकारहरू भने सरकारी जग्गाहरूमा व्यक्तिको रजाइ गर्ने प्रवृत्ति पशुपति क्षेत्र विकास कोषको मात्र नभई नेपालभित्र देखिएको साझा समस्या हो। यसर्थ भूमाफिया विरुद्ध अभियान चलाइरहेको सरकारले यही बेला सार्वजनिक र गुठीका जग्गा जमिनको खोजबिन नियमन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सेना र अमित मचामसीका साथमा सन्तोष विके थापा, काठमाडौँ।